डिपफेक, ब्ल्याकमेलिङ, साइबर स्टकिङ लगायत यौन दुर्व्यवहार तथा डिजिटल वित्तीय ठगी जस्ता अपराधहरू बढिरहेका छन् र यस्ता घटनाले विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको सुरक्षा, गोपनीयता र आत्मसम्मान र मानसिक तथा स्वास्थ्यसँग न्यायमा पहुँच गम्भीर असर पुर्याइरहेका छन्। साइबर सुरक्षा अब सूचनाको प्रविधिको विषय मात्र रहेन, यो नागरिकको गोपनीयता, मानव अधिकार, महिला तथा बाल अधिकार, सामाजिक न्याय र राज्यप्रतिको नागरिकको विश्वाससँग प्रत्यक्ष जोडिएको विषय बनेको छ। त्यसैले हामीले यसलाई केवल प्राविधिक वा कानुनी विषयका रूपमा मात्र होइन, सामाजिक उत्तरदायित्वको सुशासन र मानव अधिकारको विषयका रूपमा पनि हेर्न आवश्यक छ। र नेपालको संविधानले नागरिकको गोपनीयताको हक तथा महिलामाथि हुने सबै प्रकारका हिंसाबाट संरक्षण अधिकार सुनिश्चित गरेको छ र विद्यमान कानुन, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रणका लागि आवश्यक आधार तयार गरेका छन्। र राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावले पनि प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसाको प्रभावकारी रोकथाम, कानुनी सुधार, अनुसन्धान क्षमता अभिवृद्धि, डिजिटल साक्षरता तथा पीडित मैत्री संयन्त्र सुदृढ गर्न सरकारलाई स्पष्ट मार्गदर्शन गरेको छ। र माननीय सभापतिज्यू, मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको छ। र यस अन्तर्गत मन्त्रालयबाट लैङ्गिक हिंसा नियन्त्रण गर्ने सम्बन्धमा हाल कार्यान्वयनमा रहेका र थप गर्नुपर्ने व्यवस्थासहित लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्न अवधारणा पत्र तयार गरी तर्जुमा सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा चाहिँ पठाइएको छ। र त्यसै गरी उक्त अवधारणा पत्रमा प्रस्तावित कानुनमा समेट्नुपर्ने मुख्य विषयमा डिजिटल हिंसा, साइबर बुलिङ नियन्त्रणका लागि विषय समावेश गरिएको छ। र त्यसै गरी मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ र उक्त कार्ययोजनामा डिजिटल हिंसा रोकथाम विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। र मानव बेचबिखन विरुद्ध राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणको लागि आवश्यक संयन्त्र व्यवस्था गरिएको छ। र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्न महासन्धिको सातौँ आवधिक प्रतिवेदन उप नेपाललाई प्राप्त निष्कर्ष, टिप्पणी, सुझाव तथा सिफारिस कार्यान्वयन गर्न तयार गरिएको राष्ट्रिय मार्गचित्र 2082मा महिला र बालिका विरुद्ध मनोवैज्ञानिक हिंसा, प्रविधिको माध्यमबाट हुने हिंसा लगायतका लैङ्गिक हिंसा सबै स्वरूपका अपराधीकरण गर्ने नयाँ प्रविधिबाट लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने विषयलाई जोड दिइएको छ। यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी यस आर्थिक वर्षको बजेटमा समावेश गरिएको छ। र लैङ्गिक हिंसा तथा डिजिटल हिंसा रोकथामका लागि मन्त्रालयले सचेतनामूलक अडियो भिडियो सामग्री निर्माण गरी प्रसारण लगायत विभिन्न सामाजिक सचेतनामूलक कार्यक्रमहरू पनि मन्त्रालयले गरेको छ। स्थानीय तहका न्यायिक समितिका पदाधिकारीहरू र प्रत्यक्ष रूपमा सेवा प्रवाहमा संलग्न कर्मचारीहरूको लैङ्गिक हिंसा तथा प्रविधिजन्य हिंसा सम्बन्धी क्षमता अभिवृद्धिका लागि कार्यक्रम, नेपाल प्रहरीलाई लैङ्गिक उत्तरदायी अनुसन्धान सम्बन्धमा क्षमता अभिवृद्धिका लागि तालिम, न्यायिक निकायसँग पीडित केन्द्रित सेवा तथा न्यायिक निरूपणका सम्बन्धमा विषयगत संवाद कार्यक्रम लगायत कार्यक्रमहरू, लैङ्गिक हिंसा प्रभावकारी सम्बोधन र पीडित तथा प्रभावित गुणस्तरीय सेवामा पहुँच सुनिश्चित गर्ने प्रयास गरिएको छ। र यसै सन्दर्भमा लैङ्गिक हिंसा निवारण सम्बन्धी सरकारवालाहरूले समन्वयन र सहकार्यलाई सुदृढ गर्न केन्द्र र प्रदेश स्तरमा लैङ्गिक हिंसा निवारण समन्वयन समिति गठन गरिएको छ। तर कानुन र नीति बनाएर मात्र पुग्दैन, पीडितले कहाँबाट उजुरी गर्ने, कसरी तत्काल सहयोग पाउने र डिजिटल प्रमाण कसरी सुरक्षित गर्ने, पीडितले गोपनीयताको कसरी जोगाउने र सम्बन्धित निकायबीच कसरी छिटो समन्वयन गर्ने भन्ने विषयमा उत्तिकै महत्त्वपूर्ण रहेको छ। र आजको प्रविधिको कानुनभन्दा प्रविधि कानुनभन्दा छिटो परिवर्तन भइरहेको छ र यहाँहरू सबैलाई जानकारी नै छ। र त्यसका लागि एआई, डिपफेक, सञ्चार प्रणाली तथा सीमापार सञ्चार प्रणाली सञ्चालित डिजिटल प्लेटफर्मका कारण अनुसन्धान अझ जटिल बन्दै गएको छ। त्यसै गरी हाम्रो कानुनी व्यवस्था, अनुसन्धान प्रणाली, संस्थागत क्षमता र अन्तर्निकाय समन्वयन गरी समय अनुकूल सुदृढ हुन आवश्यक छ। यो कुनै पनि मन्त्रालय मात्र, एक मन्त्रालयको मात्र नभई सम्पूर्ण सरकार, समाजको साझा जिम्मेवारी हो। यस सन्दर्भमा सम्बन्धित निकायको ध्यान निम्न विषयतर्फ आकर्षण गराउन चाहन्छु र विशेष गरी गृह मन्त्रालयले नेपाल प्रहरी तथा साइबर ब्युरोको अनुसन्धान क्षमता तथा दक्ष जनशक्ति, बजेट र डिजिटल फरेन्सिक पूर्वाधार सुदृढ गर्नुपर्छ। र विशेष गरी कानुन, न्याय तथा सङ्घीय मामिला मन्त्रालयले डिपफेक, कृत्रिम बौद्धिकताको दुरुपयोग, एआई, साइबर स्टकिङ र नयाँ प्रविधि प्रकृतिका अपराधलाई सम्बोधन गर्न कानुनी सुधारहरूलाई शीघ्रता दिनुपर्ने हुन्छ। र त्यसै गरी सूचना तथा सञ्चार मन्त्रालयले डिजिटल प्लेटफर्महरूसँगको प्रभावकारी समन्वयन गरी गैर कानुनी सामग्री शीघ्र हटाउन र अनुसन्धानमा सहयोग पुर्याउने गरी पीडितको गोपनीयताको संरक्षण गर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। र शिक्षा मन्त्रालय र स्थानीय तहले विद्यालयदेखि समुदायसम्म डिजिटल साक्षरता, साइबर सचेतना तथा सुरक्षित इन्टरनेट प्रयोग सम्बन्धी कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणले बालबालिकामाथि हुने अनलाइन दुर्व्यवहारलाई सरकारवालाको प्रयासबाट न्यूनीकरण गर्न अनलाइन बाल सुरक्षा निर्देशिका 2076 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। र सामाजिक सञ्जालको कम्पनी, इन्टरनेट सेवा प्रदान र बैङ्क तथा डिजिटल वित्तीय सेवा प्रदायक सञ्चार माध्यमबाट र नागरिक समाजले पनि सुरक्षित र डिजिटल वातावरण निर्माणमा जिम्मेवार भूमिका निर्वाह गर्न आवश्यक रहेको छ। र माननीय सभापतिज्यू, र आजको छलफलबाट प्राप्त निष्कर्षका आधारमा मन्त्रालयले एकीकृत लैङ्गिक हिंसा सम्बन्धी विधेयकलाई आवश्यक समन्वयन गरी शीघ्र अन्तिम रूपमा लिनेछ। र अर्को चाहिँ डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियानलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्नेछ। र त्यसै गरी डिजिटल हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन, अनुसन्धान सहयोग तथा प्रमाणमा आधारित नीति निर्माणलाई सुदृढ गर्नेछ। सम्बन्धित मन्त्रालय, नेपाल प्रहरी र अन्य सरकारवाला निकायहरूसँग समन्वयन गरी राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावको प्रभावकारी कार्यान्वयनमा सहकार्य गर्नेछ। र त्यसै गरी डिजिटल हिंसाबाट प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक समुदायलाई सहज, सुरक्षित र सम्मानजनक सेवा उपलब्ध गराउन सम्बन्धित निकायसँग समन्वयन गरी प्रभावकारी बनाउनेछ। र अन्त्यमा हामीले चाहिँ अब महिलाहरूलाई चाहिँ प्रविधिबाट टाढा राख्न होइन, सुरक्षित बनाउन चाहन्छौँ। र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले पनि सुरक्षा, सम्मान र विश्वासका साथ डिजिटल सेवा प्रयोग गर्न सक्ने वातावरण चाहिँ निर्माण गर्नु चाहिँ हाम्रो साझा दायित्व हो। धन्यवाद।